कस्तो लाग्दैन नि टर्निङ आएछ, हर्न लाग्दैन। हजुर, SLC block 3 एउटा हान्ने छ फेरि मलाई। आमामामामा पुरै। What's up people, welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र अहिले चाहिँ मेरो गाडी फाइनली धोएर रेडी बनाइसकेको छु र हामी चाहिँ अहिले धादिङ जाँदैछौँ र उहाँ हुनुहुन्छ हाम्रो सोल्टी र अर्को बाइक यहाँ छ र हाम्रो यता हुनुहुन्छ फेरि यहाँ हाम्रो दिदी हुनुहुन्छ, हाम्रो यहाँ डेराको छेउको। र हाम्रो दाइ यता भित्रबाट आउनुभएको छैन, हाम्रो दुईवटा बाइक रेडी भइसकेको छ हजुर। अनि त्यस पछाडि हामी जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र हाम्रो अब राइट हुन्छ, हेर्दै गर्नु होला। ल हाम्रो दाइ चाहिँ लागिसक्यो होइन, अगाडि हिँडिसक्नुभयो र म पछाडि लाग्दैछु। र अब हामी चाहिँ तन्काएर हामी चाहिँ लाग्दैछौँ हो। बढेको अनि घटेको भनेर हालिदिइरहेको छ त। अब हामी चाहिँ तेल हाल्छौँ, कतिको हालौँ भने 1000 रुपियाँ जतिको चाहिँ हालिराख्नुपर्छ होला, धेरै हाल्नु हुँदैन, 1000 रुपियाँको हालिराख्नुपर्छ होला। कतिको हाल्नुभयो? 1000को।
खोल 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 खोइ।
हजुर
ज्ञान
कडा भएछ। म दिन्छु ल, भोलि पर्सि हाल्नु न। ल हामीले अब तेल सेल पनि लगाइसक्यो, 1000 रुपियाँको हाल्यो, झन्नै भरिएछ यार, महिना कुरो 1000 रुपियाँको त 1000 रुपियाँकोले झन्नै भरियो, कस्तो अचम्म यार। लड्का लड्की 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 हो पुरै हल्लिँदै हिँडिरहेको छ, हात समातेर समातेर।
छैन,
के भयो?
कहाँबाट?
कहाँबाट आएको? यसै त आएको नि।
अनि आफ्नो साइडबाट हिँड्नु पर्दैन?
अनि हर्न लाउनु पर्दैन?
उकालो हर्न लाउँछ,
कस्तो लाग्दैन नि टर्निङ आएछ, हर्न लाग्दैन?
उकालो हर्न लाउँछ,
कस्तो लाग्दैन नि टर्निङ आएछ, हर्न लाग्दैन? मैले पनि देखेँ त।
आफ्नो साइडबाट हिँड्नु पऱ्यो नि।
अनि आइरहेछ नि,
कसले तैँले जिम्मा लिने?
हर्न लाउनु पर्दैन त टर्निङमा?
आफ्नो साइडबाट हिँड्नु पऱ्यो नि त।
कुरो भाइ साइडबाट हिँड्ने गर क्या।
अहिले लड्यो भने उकालो कसले हर्न लाउँछ?
अनि टर्निङमा अब देखेन नि त नि,
यहाँ लागेर चाहिँ ऊ त घुमेको।
के खालको मान्छे
देख्नु भयो अनि हर्न लाउनु पर्दैन?
उकालो हर्न लाउँछ, आफ्नो साइडबाट हिँड्नु पऱ्यो।
कस्तो मान्छे, ओह्रालो ओह्रालो हो अब।
गयो त्यो।
हजुर हर्न लाउनु पर्दैन भन्छ, अब एकैचोटि आयो। हजुर ए आफ्नो साइडबाट आउनु पर्दैन भन्छ नि। हजुर।
ए साइडबाट जानु पर्दैन भन्छ, हर्न पर्दैन भने नि सुगर हुने। ओहो हो, गाउँ जान नसकिने रहेछ झन् त बाइकको यति भनेपछि त राम राम, अगाडि गाडी जाँदा कस्तो हुन्छ होला। ए हामी त सर्टकट बाटोमा आयो क्या हो, सर्टकट बाटो यस्तो आएको छ गाइस। हामी चाहिँ अहिले होइन, हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ हाइवेमा निस्केछ यार गाइस। ओ my God, अँध्यारो त भएको रहेछ नि त, उज्यालै रहेछ नि त, भाइजर लाएर थियो अँध्यारो देखेको रहेछ यार। दुलो दुली हाम्रै लागि हो यो समस्यामा चाहिँ होइन। Ram Ram, jam jam, what is the jam? अब हामी बाइकहरूवालाहरूलाई चाहिँ दुलो अलिक जान सकिने रहेछ होइन, तर ठुलो गाडीहरूलाई चाहिँ अलिकति गाह्रो छ है। खिचिखिची गरेर हेर, यसकोले यति उछिकाइरहेको छ मलाई है, सरर छिरे सरर भन्दा पनि छिरे भन्दो रहेछ होइन। अब यतिको पानी नलाए पनि फेरि सबै धुलो उडाउँछ क्या होइन। अब यतिको फेरि पानी लगायो भने पनि सबै अब हिलो हिलो हुन्छ। के गरेको यो खत पछाडि लाग्यो त, यहाँ चेकिङ छ क्या हो? यस्तो साह्रो म्याचलाई जाम जाम होइन, भिड। राम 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 राम, क्या है भाइ, क्या है ये, क्या है? ए गाह्रो छ गाह्रो, एउटा गाडी बिग्रेछ र त्यही भएर चाहिँ जाम भएको हो क्या हो। पछाडि एउटा हान्ने छ फेरि मलाई। आमामामामामा, पुरै गाह्रो पुरै गाह्रो। जो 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 छिरो छिरो अगाडि छिरो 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 छिरो, छिरिहाल्ने हो क्या हामी चाहिँ। आमा अलिक छेउबाट छेउबाट ठाउँै छैन, अलिकति काट्नु नि अनि अलि अब आउँछ। अब यहाँ दुलोबाट छिराउनै अरे होइन, अब छिराउनै पऱ्यो नि त। अब छिराउनु भनेपछि के गर्नु त, नछिराएर भएन। आमामामामामामा आमामामामामा, यति लामो लामो गाडी हिँड्ने थालेछ अनि कहाँ नि यार, आमामामा सकिन्छ त हौ, गास लट्ठै गाह्रो छ। आमामामा यो जाम जाम हेर्न सक्नुहुन्छ गाइस। अनि यस्तो भएपछि अब हुन्छ त अनि गाह्रो छ गाह्रो छ, नेपालमा गाह्रो छ नि, कहिले विदेश जस्तो हुन्छ। सर सर हिँड्ने बाटै सानो छ, बाटो सानो भएपछि अब यस्तै हो नि।
त्यत्तिकै गाडीवालाहरू पनि त्यत्तिकै धेरै। हजुर, SLC block 3 मेरो यहाँ मोबाइलमा चल्दैछ, मोबाइलमा चल्दैछ। मेरो यहाँ क्यामेरामा रेकर्ड भइरहेछ, क्यामेरामा रेकर्ड भएछ कि बन्द छ? गाह्रो छ गाह्रो छ, यस्तो हिलोमा कहिलेसम्म हिँड्नुपर्ने हो माको। आमामामा लास्टै गाह्रो छ। अनि स्लो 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 थिचिन्छ है, गाह्रो छ। आमामामा के साह्रो लाइन हो, आमामामामा पुरै ताप छ त ताप। गाइस यो बाटो चाहिँ हिँड्न नसकिने रहेछ है। लु हेर्नुहोस् गाइस, आमामा कहाँ परदेखि सबै जामै जाम छ यार। ओ उताबाट त एउटै गाडी आएको छैन त यार, सबै यताबाट जाने मात्र छ। के भयो यार? ल लगभग कति किलोमिटर जति छ जाम यार। आमामामामा परैदेखि छैन यार। गाडीहरू हुँदैन। अब यो गाडीहरू कहिले पुग्नु हो नि? यो बाटो कहिले बन्छ हौ राम्रो यार। अनि जस 3 घन्टा लाग्नेलाई 5 घन्टा 6 घन्टा त लाउनु पर्दैन नि त। अब यस्तो छ। राम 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 राम, गाह्रो छ, जामै जाम जामै जाम। अब यहाँ फेरि गाडी, अब यहाँ डबल बाटो छ, अब डबल लगाइदिएको लाइन। र उताबाट अनि के आउनु, घन्टा आउनु उताबाट। अब देख्न सक्नुहुन्छ जाम। के हो यो, मास्तिरबाट छैन बाटो? ए यहाँ बाटो खन्दै रहेछ नि त, त्यही भएर चाहिँ जाम भएको रहेछ होइन, त्यही भएर चाहिँ यस्तो जाम भएको रहेछ। नो प्रब्लम, अलिअलि यस्तो त हुन्छ सामान्य होइन, सामान्य हुन्छ यति बेला चाहिँ ठिकै हो। बाटो पनि त बनाउँदो रहेछ नि त यहाँ त, बाटो त बनाउन दिनै पऱ्यो। अनि गाडी सबैभन्दा अगाडि रहेछ। ए हे सर बिस्तारै है बिस्तारै। ए बाटो त बबाल हो, आमामामा यत्तिको बाटो त कहीँ हुँदैन यार। राम राम राम। अब यो त के गर्नु त, अब उता गएर पनि काम छैन अहिले। कता साह्रो छ साह्रो छ यो अलिकति बाटो बिग्रियो भने चाहिँ यत्तिको गाह्रो हुन्छ क्या यहाँ। अनि सकिन्छ त हेर त, अब हामी सकिन्छौँ। आमामामा छिरो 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 मास्तिरबाट छिरो।
मेरो जुत्ता त सबै हिलो भएछ अरे। सबै सब वेटिङमा है। आमामा, अगाडि पुरा उयो भइरहेको छ, बाटो बनाइराखेको छ, त्यही भएर चाहिँ सबैजना सब वेटिङमा छ है। गाह्रो छ, गाह्रो छ जिन्दगीमा, एकदम गाह्रो छ। आमामामा, यहाँ फेरि गाडी तेर्दैछ। ल भाइ खुलो, जाम खुलो, जाम खुलो। गाइस, अहिले चाहिँ हामी गल्छी आइपुग्यौँ। सिन्ज के हो, धादिङ होइन, धादिङको गल्छी आइसकेको छ। अनि र हामी चाहिँ यहाँ यसो खाजा खाने क्रम छ। हाम्रो यता दाइ हुनुहुन्छ र हामी चाहिँ उता सोल्टी हुनुहुन्छ अनि हाम्रो छ। हामी चाहिँ यसो खाजा खाँदैछौँ। अब खाजा खाइसकेर चाहिँ हामी लाग्छौँ है, होइन त? कस्तो भयो त दाइ यात्रा?
यात्रा रमाइलो छ हजुर।
धुलो कतिको छ?
धुलो त अब कोही नै कुरै नगर्नु। हाम्रो धादिङको चाहिँ एकदम अहिले मुगलिङदेखि काठमाडौँसम्मको बाटो बनाउँदैछ, त्यही भएर धुलो धुवा चाहिँ धेरै छ, एकदम गाह्रो छ।
ल, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।